नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सरकारी कामको विशेषता भनेकै अनेकौं सेवाहरू पाइने, आवासको सेवा, खानपिनको सेवा, धेरै सेवा पाइन्छ। त्यस्तै गरी सरकारी जागिर पाउनु भएको एकजना श्रोताको फुपू, जसले उही जागिर मार्फत एउटा आवास अर्थात् घर पनि पाउनुभयो, तर त्यो घर कुनै मामुली घर नरहेको भनेर बुझियो। उही सम्बन्धी रहेको छ आजको श्रृङ्खला। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 468 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। मेरो नाम शिवाङ्गी हो। म चाहिँ भारतको अरुणाचल प्रदेश लोवर दिबाङ भ्यालीतिर बस्छु। म पेसाले एउटी नर्स हुँ। कलेज पढ्ने समयदेखि मैले ट्रिकन टेल्सका सत्य घटनाहरू सुन्न थालेकी थिएँ। यहाँसम्म कि मेरो पुरै परिवार पनि ट्रिकन टेल्स सुन्ने गर्नुहुन्छ। त्यसैले म आफैलाई पनि आफूले भोगेका घटनाहरू लेखी पठाउन मन भयो। उसै पनि मलाई सानैदेखि भूत प्रेत अनि किचकन्डीहरूको कथा सुन्न अनि फिल्म हेर्न मन पर्थ्यो। तर म आफैले पनि भोगेपछि त कस्तो डर लाग्दो हुने रहेछ भन्ने लाग्न थाल्यो। यो कुरा 2010 सालको हो। मैले भोगेको पहिलो भूताह घटना थियो यो। त्यति बेला म सानै थिएँ। म चाहिँ सानैदेखि आफ्नै फुपू अनि हजुरआमासँग बस्ने गर्थेँ। म, फुपू अनि हजुरआमा हामी तीनजना मात्रै बस्थ्यौँ। मेरी फुपू चाहिँ सरकारी जागिरे, त्यसैले त्यति बेला पनि मेरी फुपूको लागि भनेर एउटा क्वार्टर छुट्टै दिइएको थियो। फुपूको उही क्वार्टरमै हजुरआमा अनि म पनि सर्यौँ। फुपूको सरकारी जागिरको क्वार्टरमा हामी सरेको केही दिनपछि अर्को एउटा परिवार पनि हाम्रो अगाडि नै रहेको अर्को क्वार्टरमा सरिआए। हाम्रो फुपूको क्वार्टर रहेको त्यो ठाउँ चाहिँ अलि सुनसान ठाउँमा थियो। बस्ती नै थियो, तर निकै पातलो बस्ती, प्राय वरपर सबैतिर रुखै रुख, झाडी नै झाडी भएको। अलि पर एउटा घर त फेरि त्योभन्दा पर अर्को घर अनि ठाउँ ठाउँमा पसल, यस्तो थियो त्यहाँको बस्ती। त्यसैले त्यो जङ्गलले घेरिएको ठाउँमा मलाई कता कता डर डर लाग्ने गर्थ्यो। तर पनि फुपूले पाउनु भएको क्वार्टर हामी त्यता बस्नै पर्ने हुन्थ्यो। उस्तै गरी उता बस्न थालेको केही दिनपछिको एउटा रातिको कुरा हो। राति सुतिसकेपछि मध्य राततिर मलाई एक्कासी धेरै नै पिसाब च्यापेर म उठेँ अनि मैले फुपूलाई पनि उठाएँ, टोयलेट आयो भनेर। फुपू पनि उठी घडी हेर्नुभयो। रातिको 12:10 भइरहेको थियो। 12:10 भएछ भनी फुपूले भन्नुभयो अनि आऊ जाऊ भनी मलाई बोलाउनु भयो। म पनि उहाँसँगै बाहिर निस्किएँ। टोयलेट बाहिर रहेकोले फुपूले मलाई डर नलागोस् भनेर सधैँ मलाई राति त्यसरी टोयलेट आयो भने वा हामी सुत्नु अगाडि रात परेपछि त मसँगै फुपू बाहिर जानुहुन्थ्यो। त्यसैले त्यो राति पनि उहाँसँगै बाहिर गइदिनु भयो अनि उहाँ चाहिँ टोयलेट बाहिर मलाई कुरी बस्नुभयो। राति सुत्नु अघि अलि बढी पानी पिएछु मैले, त्यसैले भरिएको पेट खाली पारी म टोयलेटबाट बाहिर आएँ अनि फुपू र मसँगै फेरि उही क्वार्टरमै फर्कियौँ। म अगाडि अगाडि थिएँ अनि फुपू पछाडि पछाडि। म सुरुमा हाम्रो कोठामा पसेर अघि नकै जसरी आफ्नो ठाउँमा पल्टिएँ। फुपू पनि ढोका लगाई पलङमा आई पल्टिनु मात्रै के भएको थियो, हामी बसिरहेको त्यो क्वार्टरको सानो घरकै पछाडिबाट त अत्यन्तै डर लाग्दो खालको कहाली नै लाग्ने झैँ आवाज पो सुनिन थाल्यो। कुनै केटी मान्छे बेसरी रुन थालेको आवाज थियो त्यो। हाम्रो त्यो क्वार्टर पछाडि पनि उही रुखै रुख थिए। यति राति फेरि यस्तो सुनसान ठाउँमा को केटी आएर रुन थाली भनेर त्यो आवाजले मलाई साह्रै अनौठो लाग्दै थियो। तर जति जति सुन्थे उति उति त्यो केटी त बेसरी उहाँ उहाँ रुँदै नै गरेकी जस्तो सुनिन्थ्यो। जति त्यो आवाज मेरो कानमा पर्थ्यो अब त उति नै मेरो जिउ पुरै सिरिङ्ग सिरिङ्ग भएर डर लाग्न थाल्थ्यो। कोठामा मधुरो बत्ती बलि नै रहेको थियो। डिम लाइट सधैँ बल्थ्यो राति, त्यसैले राति वरिपरि देखिन्थ्यो।
मैले डरले अनि फुपूतिर यसो हेर्छु त फुपू त बेसरी आफ्नो टाउको माथि तकिया राखी तकियाले कान छोपिरहनु भएको पो देखेँ। फुपू पनि त्यसरी आत्तिनु भएको देखि म आफै झनै धेरै झस्किँदै थिएँ। मैले डराउँदै फुपूलाई को हो फुपू त्यो रोको भनी सोधेँ। फुपू पनि आबुई कान थुन कान थुन, त्यो मान्छे होइन किचकन्डी हो नानी भनेर पो भन्नुभयो। फुपू त्यस क्वार्टरको लागि भनी आउनु भएकै दिन वरपरका मान्छेहरूसँग कुरा गर्दै गर्दा, बहिनी तिमी बस्ने क्वार्टर पछाडिबाटै हरेक पूर्णिमाको राति बेसरी कुनै केटी मान्छे रुँदै हिँड्छे है, घरि एउटै ठाउँमा बसिरहन्छे त घरि कता पुग्छे कता, तर डर लाग्दो पारामा रुन्छे। त्यसरी रोको आवाज सुन्यो भने बाहिर ननिस्किनु है, किचकन्डी हो नि त्यो भनी सुनाएका रहेछन्। फुपूले मलाई त्यही कुरा उस्तै गरी तकियाले कान छोपिरहेकै अवस्थामा बसेरै मलाई सबै सुनाउनु भयो। त्यो सुनेपछि त ओहो, मैले कथामा सुनिरहने किचकन्डी पो हामी सुतिरहेको यो घरको पछाडि उभिरहेकी छे अहिले, अझ भनौँ डर लाग्दो पारामा रोइरहेकी पो छे भनेर सोच्न थाले। र त्यो सोचले त मलाई झनै धेरै जिउ नै काँपिदिने जसरी डर लाग्न थाल्यो। त्यसरी रोइरहेको आवाज पनि झन्डै 15 मिनटसम्म हाम्रो क्वार्टर पछाडिबाट आइ नै रह्यो। त्यसपछि एकाएक निकै तेज गतिमा त्यो आवाज पछाडिबाट अगाडितिर सरी कता गयो कता, मानौ उडेर हावामा त्यो किचकन्डी बिलाई हराएको होस्। डरले म त त्यो किचकन्डी कतै हाम्रै क्वार्टरको मुख्य ढोका अगाडि नै उभिरहेकी पो छे कि, हामीलाई कुरिरहेकी पो छे कि भनेर अनेक थरी सोच्न थाले। डराई डराई त्यसरी बस्दा बस्दै केही समयमै म निदाएँ। भोलिपल्ट मैले हजुरआमालाई कसरी निदाउनु भयो राति हजुरआमा, किचकन्डीको आवाजले डर लागेन भनेर सोधेँ। हजुरआमा त हँ के भन्छे भनी सोध्नुभयो। फुपूले पनि हजुरआमालाई सुन्नु भएन आमा तपाईँले भनेर सोध्नुहुँदा हजुरआमा पनि के भन्छन् यिनीहरू, कोही कराए त म उठिहाल्थेँ नि, तिमीहरू दुवैजना चाहिँ टोयलेट गएर आएपछि गुनगुन गुनगुन गर्दै थियो, तिमीहरूले पो झन्डै निन्द्रा बिगारिदिएका मेरो भनेर उल्टै हामीलाई गाली गर्नुभयो। अर्थात् फुपू र मैले किचकन्डीको त्यो चिच्याहटको बारेमा कुरा गरेको चाहिँ हजुरआमाले सुन्नु भएको रहेछ, तर उही किचकन्डी चिच्याइरहेकी रोइरहेकी चाहिँ हजुरआमाले सुन्नु भएनछ। फुपूले हाम्रो क्वार्टर अगाडिको क्वार्टरमा आएकाहरूलाई पनि बेलुका अनि सोध्नु भएछ। उनीहरूले पनि हजुरआमाकै झैँ खोइ केही सुनेनौ त भनेर उत्तर दिए। घरि कसलाई तर्साउने त घरि कसलाई तर्साउने गर्छन् भनेर पछि फुपूले बुझ्नु भएछ। र त्यसपछि हामीले बुझ्यौँ कि त्यस रात फुपू अनि मलाई मात्रै तर्साएको रहेछ भनेर। फुपूको क्वार्टरको अगाडि एउटा सानो पसल थियो। उही पसलमा बस्नुहुने आमैले भन्नुभयो कि त्यो मेरो फुपूले पाउनु भएको क्वार्टर बन्नु अगाडि उही क्वार्टरको ठाउँमा त मान्छे गाडिने चिहान घारी पो हुने गर्थ्यो भनी। अनि उही चिहानमा धेरै लावारिस लासहरू यत्तिकै गाडिएका छन् भन्नुभयो। उही क्वार्टर बनेकै पछाडि भने एउटा यस्तो केटीको लास पनि गाडिएको रहेछ जसलाई आफ्नै प्रेमीले घाँटी निचरेर मारिदिएको थियो रे। अनि त्यसरी त्यो प्रेमीद्वारा मारिएकी केटीको लास गाडेदेखि भने उही गाडिएकै ठाउँ अर्थात् हामीले पाएको क्वार्टर पछाडितिरबाटै बेला बेला त्यसरी उही केटीको आत्मा किचकन्डी बनी वरि डुल्न थालेको, राति बाहिर हिँड्न थालेको हो भनी त्यस पसलकी बुढी आमाले सुनाउनु भयो। त्यो सुनेपछि त मलाई पनि साह्रै धेरै डर लागेको थियो। म सानै भए तापनि ती सबै कुराहरू राम्ररी बुझ्थेँ। सुन्दै जिउ सिरिङ्ग भएको थियो मेरो। धन्न फुपूलाई बाहिर निस्किनु हुँदैन भनेर अरूले भनिसकेका रहेछन् र हामी बाहिर निस्किएनौँ। किचकन्डी हाम्रै क्वार्टर पछाडिबाट निस्किएर त्यहीँ हराउने कुराले मलाई धेरै समयसम्म तर्साएको थियो। यो दोस्रो घटना पनि उही क्वार्टरमै हामी बस्दै गर्दाको हो। 2014 सालमा मेरी हजुरआमा धेरै नै बिरामी पर्नु भई उहाँको उही क्वार्टरमै देहान्त भयो। त्यसपछिदेखि फुपू अनि म मात्रै भएका थियौँ।
कुरा चाहिँ 2017 सालको हो। त्यति बेला म मेरो 12 कक्षाको फाइनल बोर्ड एक्जाम दिन तयारी गर्दै थिएँ। एक्जाम निकै नजिकै आइसकेको थियो। मेरो फुपूलाई भने एकजना दिदीले आफ्नो घरमा डिनरको लागि भनी बोलाउनु भएको थियो। त्यसैले फुपू उता दिदी कहाँ जानु भएको थियो। त्यो दिदीले भने उहाँको घरमा त्यस रात बेलुका डिनर पार्टी नै राख्नु भएको रहेछ। त्यसैले फुपूलाई पनि जानै पर्ने बाध्यता भएको। त्यो दिदीको घर चाहिँ क्वार्टरदेखि नजिकै रहेकोले अनि मेरो फाइनल एक्जाम पनि नजिकै आइसकेकोले मलाई त्यसरी जाने इच्छा नभई म क्वार्टरमै बसेँ अनि फुपू चाहिँ दिदीको घर जानुभयो। म चाहिँ फुपूको क्वार्टरमा एक्लै आफ्नो किताबहरू पढ्दै बसिरहेकी थिएँ। म यस्तै रातिको 10:30 बजेसम्म फिजिक्स सब्जेक्टको आधा सिलेबस रिभाइज गरिसकी ल आधा सिलेबस चाहिँ भोलि रिभाइज गर्नुपर्छ भन्ने सोची खाटमा ढल्किन गएँ। खाना पनि मैले खाइसकेकीले अब सुत्ने नै तर्खर गर्दै थिएँ। फुपू पनि घर नजिकै त छ भनेर खाना भर्खरै त खानुभयो होला वा अब भर्खरै खाँदै हुनुहुन्छ होला भन्ने सोचे। ठिकै छ, आफ्नो समयमै आइहाल्नुहुन्छ उहाँ, म चाहिँ निदाउँछु भनेर म पल्टिएँ। अनि मैले मेन लाइट अफ गरी मधुरो बल्ने त्यो सधैँको डिम लाइट अन गरेँ। म पल्टिएर निदाइसकेकी थिएँ कि एक्कासी केही आवाजले मेरो निन्द्रा बिथोलियो। त्यसरी म बिउझिएपछि सुरुमा मेरो हात भने मेरो फोनमा गयो र समय हेर्दा त रातिको 11:30 बजिसकेको भनेर बुझेँ। फेरि उही म निन्द्राबाट बिउझिएको आवाज सुने। त्यो आवाज के थियो भने कसैले स्वाँ स्वाँ गरी बेसरी गहिरो हिसाबले सास फेरेको जस्तै थियो, तर निकै अनौठो अनि कस्तो डर लाग्दो किसिमले सास फेरेको आवाज थियो त्यो। फेरि त्यो आवाज मेरो कानैमा पर्यो। मेरो नाकले हावा तानेसँगै त्यो आवाज आइरहेको थियो। त्यसैले मैले राति हुँदो आफ्नै आवाज पो मैले सुनेर त्यसरी निन्द्राको सुरमा आफ्नो आवाजदेखि डराएको हो कि भनेर मैले सोच्न थालेँ। अनि त्यसपछि मैले आफ्नै आवाज हो कि भनी आफ्नै सास फेरेको त्यो सासको गतिमा मैले ध्यान दिन थालेँ। त्यसैले मैले एकैछिन आफ्नो सासै रोकिदिएँ अनि ढुङ्गो जस्तो बनेर अढिएर बसिरहेँ। उत्तानो परिरहेकी म मेरा आँखाहरू मधुरो लाइट बलिरहेको त्यो मेरो कोठाको प्रकाशमा माथि सिलिङतिरै हेर्दै थिएँ। मैले त्यसरी सास रोकिसकेपछि पनि त्यो लामो लामो गरी लिइरहेको त्यो अनौठो अनि डर लाग्दो किसिमको सासको आवाज भने उस्तै गरी सुनि नै रहेँ। उस्तै गरी त्यो लामो लामो सासको आवाज आइ नै रह्यो। कताबाट भने ध्यान दिएर सुन्दा ठ्याक्कै मेरो खाटको मुनि नैबाट आएको थियो त्यो आवाज। म एक्लै घरमा, त्यो पनि रातिको 12 बज्न लागिसकेको, अझ त्यस्तो बेला अघि न एक्लै सुतिरहेकी म एक्कासै मेरो कोठामा कोही मेरो खाटको मुनि डर लाग्दो किसिमले सास फेर्दै गरेको थाहा पाउँदा त मेरो मुटु बेसरी चल्न थालिहाल्यो। त्यसपछि डराउँदै मैले मेरो फोनको फ्ल्यास लाइट अन गरेँ। त्यसपछि हिम्मत गरेर टाउको तल लगी खाटमुनि हेर्नु पर्यो भनेर एकैछिन हिम्मत बटुली बसेँ। त्यसरी म कुरी बस्दै गर्दा पनि खाट मुनि नैबाट उस्तै गरी स्वाँ स्वाँ गर्दै सास लिइ नै रहेको थियो। मैले अनि झट्टै मेरो फ्ल्यास लाइट बलिरहेको फोन खाट मुनितिर देखाई टाउको तलतिर हेरिहालेँ। तर खाट मुनि त अरू बेला जे हुन्थ्यो त्यो मात्रै थियो, एउटा सानो सामान अनि पुरै खाली ठाउँ। खाट मुनि कोही पनि देखिन। त्यो भर्खरैसम्म सुनिरहेको डर लाग्दो किसिमले लिइरहेको सासको आवाज पनि मैले जसरी मुनि टाउको निहुराएर हेरेँ त्यसरी नै बन्द भइहाल्यो। अब भने त्यो आवाज मैले सुन्दै सुनिनँ। त्यसपछि त म हतारिँदै खाटबाट उठी कोठाको मेन लाइट बालिहालेँ। अनि त डरले ढोका खोलिहाली क्वार्टरको बाहिर दौडिँदै निस्किहाले। त्यसपछि त म क्वार्टरको बाहिरै बसी बाहिर रहेको बत्तीको मुनि नै बसेँ। भित्र जाने आँट नै आएन। त्यतै बाहिरैबाट फुपूलाई फोन गरेँ।
फुपू पनि उता रमाइलो गफ गर्दै बस्दै हुनुहुँदो रहेछ। हाँस्दै फोन उठाउनु हुँदै थियो। ए नानी, म अब एकैछिनमा आउँछु है भन्दै हुनुहुन्थ्यो कि मैले फुपू यहाँ हाम्रो कोठामा मलाई तर्सायो भनी डराउँदै भन्दै गर्दा मेरो डराएको आवाज सुन्नु भएपछि के भयो नानी भन्दै ल आइहालेँ म भनेर दौडिँदै उहाँ तुरुन्तै आउनुभयो। मलाई त एक्कासी फन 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 रिङ्गटा लागेको जस्तो उभिनै नसक्ने खालकी जस्ती भएँ म। फुपू पनि त्यता आउनु भएपछि मैले फुपूलाई यस्तो यस्तो भयो भनेर सबै सुनाएँ। फुपू र म सुत्ने खाट त्यही त थियो। आफू सुत्ने खाट मुनि नानीले त्यस्तो महसुस गरेछिन् भन्ने बुझ्नु भएपछि फुपूले पनि तुरुन्तै चिन्नु भएको धामीलाई फोन लगाइहाल्नुभयो। आधा घन्टामै आउँछु भनी धामी पनि भनेकै झैँ आधी घन्टापछि आए। धामी आउनु भएपछि मलाई हेरी फुकिदिनु भयो अनि त्यो पुरै कोठालाई पनि शुद्ध पार्ने हिसाबले मन्त्र पढिदिनु भयो र नियालेर के रहेछ भनेर बुझ्न खोज्दै गर्दा चिहान मिचेर बनाएको यो क्वार्टर मसान नै आएर बसेको पो रहेछ भनी धामीले पो सुनाए। अर्थात् त्यो डरलाग्दो किसिमले सास फेरेको आवाज जुन मैले सुनेकी थिएँ, उही म सुतिरहेकी खाट मुनि रहेको त्यो आवाज, त्यो त मसान आई त्यसरी खाटै मुनि पो बसेको रहेछ र त्यही मसानकै आवाज रहेछ त्यो। साह्रै डर लागेको थियो त्यो सुनेपछि, त्यो बुझेपछि। फुपूले पाउनु भएको त्यो क्वार्टर त्यता अझ धेरै नै तर्साएको छ। साँच्चै त्यसरी मसान घाट चिहानतिर बनाएका चिजबिजहरू राम्रो नहुने नै रहेछन्। घरि किचकन्डी वरपर घुमिरहने त घरि त्यसरी मसान भूत प्रेत आइबस्ने। त्यो क्वार्टरको बसाई अलौकिक हिसाबले त साह्रै डरलाग्दो बसाई रहेको थियो। जति पनि त्यहाँ बसियो उति नै धेरै तर्साएका भूतहा गतिविधि बाहेक केही छँदै थिएन। अझ कति धेरै घटना छन् जुन मैले सुनाएकै छैन। फेरि कहिले समय पाएँ भने पक्कै सुनाउने नै छु। त्यो क्वार्टरमा बस्दाका घटनाहरू सोच्दा र सम्झँदा नै अहिले पनि मेरो जिउ सिरिङ्ग भएर आउँछ।